हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ मेरो अस्तिको भिडियोको कन्टिन्यू भिडियो हो हैन। यहाँ आज पनि तपाईहरुले चाहिँ मेरो लसुन गोडेको भिडियो देख्न सक्नुहुनेछ र गोडिसकेर मैले हैन यसलाई लाउनु पर्ने पानी अनि मलहरू पनि लगाएको छु। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला।
यो त कतिवटा छ हौ, दुई तिनवटा छ त एक ठाउँ। अस्ति मल लगाइदिएको थिएँ गोबर, त्यत्तिकै भएछ। अब यहाँ यो गरा चाहिँ सकिन आँट्यो दिदी, एउटा चाहिँ। एउटा यो गोड्नै 40-45 मिनट लाग्दो रहेछ खुरुखुरु गोड्दा। मैले यहाँ यसो भिडियो बनाउँदै विचार गरेको, 40-45 मिनट लाग्ने रहेछ। अब यति गरिदिएपछि चाहिँ माटो पनि खकुलो भयो, त्यहाँदेखि लसुनलाई झार पनि उखालियो। अब सबै उलाइदिनुपर्छ। मल त लगाइरहनु पर्दैन होला, अब त त्यही खरानी मात्रै लगायो भने नि हुन्छ।
त्यही खरानीले हुन्छ नि।
मल त अस्ति नै लाउँदा नि कति लगाएको। अनि त्यहाँदेखि जस्तै फेरि सुँगुरको मल पनि छर्किदिएको। त्यहाँदेखि अब के अरे खरानी मात्रै लाउने, खरानी पनि छर्किदिएको। माटो खकुलो भयो। अब चाहिँ एकदम मजाले आउँछ, झन् मजाले आउँछ। अहिलेसम्म राम्रै छ। परपरारो मैले पहिला बिहे गरेर अलिक पछाडि पर रोप्दा नि तपाईँहरू पल्लै घर हुँदा कस्तो लसुनै नआएर त्यहाँदेखि कति वर्ष त रोपिनँ नि, हुँदैन रहेछ भनेर। त्यहाँदेखि पछि मात्रै रोपेको। अलिक पछाडि रोप्दा अलिक भयो। खरानी न सरानी कहाँबाट होस् त। मल प्लस मेन चाहिँ खरानी नै चाहिँदो रहेछ। गर्मी गर्मी पो हो गया त हौ, गर्मी गर्मी हो गया रे।
काम गर्नु चाहिँ अनि कस्तो जाडो हुन्छ।
गर्मी गर्मी। यति भएको छ। अब माटो चाहिँ खकुलो भयो क्या, एकदम खकुलो भयो। उनीहरूको
माटो त पुरा जिम्मा छ नि,
सास थुनेको थियो। हजुर
पुरा माटो त जिम्मै छ।
त्यता खै यहाँ त फुर्र छ, कम्ता राम्रो माटो छैन।
त्यो त जिम्मै छ खुरुरु
त्यही त जिमा भन्छ र, जिमा भनेको त टाइट भएकोलाई होइन र।
माटो। माटो चिसै छ नि त नि,
है
चिसो छ नि। अस्ति पानी लाग्यो नि त, अनि चिसो थियो।
ए ए अँ अँ जिमा भनेको त पानी पानी भएको, चिसै भएकोलाई भन्छ होइन। ल अब यति गरेपछि कसो हाम्रो लसुन नआउला त गाइजहरू। गाइजहरू हो गाइजहरू, गाइजहरू हो गाइजहरू। यति भएपछि चाहिँ खकुलो पनि भयो माटो होइन। अस्ति डबल लसुन परिरहेछ है, उम्रेन जस्तो लागेर फेरि मैले थपिदिएको, डबल परिरहेछ। कस्तो राम्रो माटो छ, माटो त एकदम राम्रो छ, फोर्रो परेको। त्यो झारले चाहिँ अलिकति यसलाई लसुनलाई डिस्टर्ब गरेको थियो। अब चाहिँ सास मजाले फेर्नु पाउँछ यो लसुनले। यहाँनिर एउटा पुरिदियो जस्तो लाग्यो, अरे लगाइदिँदा नि हुन्छ यो। कतिवटा धेरैवटा लसुन भयो एकै ठाउँ। यसलाई चाहिँ सारिदिनु पर्छ, किनकि धेरै के गर्नु, एकै ठाउँ धेरैवटा काम छैन। यहाँ पनि एकै ठाउँ दुईवटा भयो जस्तो। आलुलाई चाहिँ गोडिदिइसकेँ। अहिले चाहिँ एकदम सफा भइसकेको छ, देख्न सक्नुहुन्छ एकदम सफा भइसकेको छ है। अहिले चाहिँ केही झारहरू छैन। यति गोड्नलाई लगभग 45 मिनट 50 मिनट जस्तो लाग्यो मलाई। अब यो सबै मैले देखाएँ भने त यता दिदी गोड्दै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ। यो सबै मैले यहाँनिर यो एउटा गरा छ, यहाँनिर एउटा गरा, त्यहाँदेखि उता पल्लो उता दुईवटा तिनवटा देखाउँदा त कति घन्टाको हुन्छ मेरो भइरहेछ। यहाँ पनि छनलाई चाहिँ, तर पनि यता हुँदै चाहिँ साह्रै धेरै नै थियो नि त। यो लसुनको फेदमा देख्नु यत्रो यत्रो थियो नि त, त्यही भएर। अनि यता हाम्रो आलुहरू पनि गोड्ने बेला भइसकेको छ। हिजो अस्ति सानो थियो मैले तपाईँहरूलाई देखाउँदा होइन, यो पनि गोड्ने बेला भइसकेको छ। अनि यहाँनिर अलिकति यो के अरे चालिसे मुलाहरू पनि यस्तो भइसकेको छ। यहाँनिर खै गाजर रोपेको कता के भयो भयो गाजर पुरा यो बोट जस्तो छ गाजरको। यो एक एकवटा चाहिँ उम्रिँदै रहेछ, धेरै त छैन, सोपै धेरै उम्रियो, सोपहरू नै धेरै उम्रे। अनि यो मुलाहरू पनि, मुलाको पनि मुनि गाँठो लागिसकेको छ। ल यस्तै नै छ। आज चाहिँ सेकेन्ड डेमा छौँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति धेरै झारहरू छ है, यस्तो धेरै छ यो झारहरू। यो झारहरूलाई चाहिँ यसरी टिप्ने हो हामीले। अब यति गरेपछि चाहिँ मल सट्टै लगाइदिनुपर्छ, मजाले गर्छ। यहाँ देख्न सक्नुहुन्छ यति धेरै
गुन्द्रुक बनाउनु
झारै झार छ।
पकाएर
अब त सुकिसकेन दिदी
सुक्यो, ठिक पारेको छ।
गुन्द्रुक लाउनलाई त। केले कुखुराले हगे जस्तो छ।
पर्दैन हौ किची किची पार्नु। बस्नु परेको र।
को नि त अलिअलि किची किची बनाउनु पर्दैन र। अब आफ्नो हो, आफ्नो स्टाइल होइन, आफ्नो राख्ने तरिका हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै झारै झार छ। यहाँनिर
गोरा उ गरेर राम्रो
सब्जीहरू पनि छ। यो यसलाई चाहिँ हाम्रोतिर दाँदे भन्छन् है।
पहिला धुनु पर्छ हौ।
यो पनि तरकारी खानु एकदम राम्रो हुन्छ। अब तरकारी त होइन, लसुनलाई
इची इची पतङ आरङ बिल्ली कला
डिस्टर्ब गरेको छ। म
अब नलोपा
यसरी उखालिदिन्छु झारलाई। कस्तो झारले छप्प छोप्यो।
लिएको बोटो उखाले पठाइदिनु।
हजुर अँ त्यो त उखाली पठाउनु। आज चाहिँ दुई तिनजना छौँ गोड्ने, सकौँ भनेर है त, सक्नु पर्यो भनेर चाहिँ कति दिन दुई तिन दिन भइसक्यो गोड्नु थालेको। आलु पनि गोड्ने बेला भइरहेछ। आलु रोपेँ, अब रोपेपछि गोडेको पनि त देखाउनु पर्यो नि त होइन र। अनि फलेको पनि देखाउनु पर्यो। त्यत्तिकै कहाँ छ र सजिलो, देखाइन भने त फेरि मारिहाल्नुहुन्छ नि।
कुन
यसमा त त्यति झारै छैन नि। अस्ति उता हिजो गोडेको, अस्ति गोडेकोमा त कम त थियो त। यसमा त झार छैन नि। यो त के झार हो र? उता पो छ्याप्पै थियो त, कम त ढिलो भएर। यो त अब अहिले सकिहाल्छ।
अन्त पनि
कस्तो।
खाने बित्तिकै चारो खोज्न हिँडेको म।
मुला खान्छ सुँगुरले अनि दिदी?
नुहाएँ अरे हिँडेँ।
मुला ल्याउनु भएको अरे?
छेमकोले पनि ल्याएछ, एक सतर ल्यायो।
ती कृषि फार्मबाटै? ए।
अनि फेरि
उतातिर त्यति धेरै झार छैन, साइडमा चाहिँ साह्रै उम्रेको छ कि।
खोज्नु गयो, कहीँ भेटिनँ त अनि। अनि फेरि कृषिमा गयो अनि।
अँ, यति बेला कहाँ भेट्नु होला र हौ? छैन होला नि।
फेरि अनि बाबुलाई फोन गरेर अनि 15 किलो ल्याइदियो।
कसरी केजी अरे त्यहाँ चाहिँ?
10 रुपियाँ।
ए, 10 रुपियाँ नै।
मुला छँदैछ खानको।
आलै दिन, ए, फ्रेसै दिन्छ कि? फ्रेसै दिन्छ कि बिग्रिन आँटेको?
बिग्रेको हो।
बिक्री भएन छ मुला कृषि फार्ममा? उखालेर राखेको छ?
कसले लान्छ त्यस्तो, त्यही चारोको लागि मात्रै लान्छ।
दिदी, उखालेर राखेको रहेछ।
उखाल्दै दिँदै गर्छ।
ए, फ्रेसै पो रहेछ नभए त, होइन? फ्रेसै पो रहेछ नभए, उखाल्दै दिँदै भनेपछि त। अनि किन बजारमा चाहिँ महँगो भएको त हो? कि छिप्पिएको छ?
पक्का छिप्पेको।
ए, छिप्पिएको रहेछ। न बजारमा त नि 50-60 कि कति रुपियाँ केजी पो छ त मुला।
त्यो बिग्रेको हो। सबै छिपेको।
अब पछि 50 रुपियाँ, ए, 25 रुपियाँ केजीले पाउँछ भने अहिले बजारमा 80, हिजो अस्ति कहिले 80 थियो हौ, 20 रुपियाँको एक पावा।
सबै बिग्रेको हो।
त्यसरी पो थियो त। अन्त नि बिग्रेकोहरू होला होइन? नभए त फ्रेसै, त्यही पनि अहिले उखालेर त राम्रो त 10 रुपियाँ केजीले दिँदैन नि। ल।
यो आलुको नै खा भन्ने।
ल, हामी चाहिँ यसरी उखालिसकेको छ यस्तो। आज चाहिँ साथीहरू हामी गोडिसकेर यहाँनिर लाउँदैछौँ है त। के अरे, यसलाई पाउडर लगाइदिएको। यो परालको पाउडरले एकदम राम्रो गर्दो रहेछ। यहाँ अलिक कम्ती छ हौ। परालको पाउडर लगाइदिँदैछौँ गाइजहरू हामी। लसुनलाई चाहिँ यसरी सपार्ने हो, यसकोलाई यसरी सपार्ने हो हामी। त्यहाँ यस्तो साइडमा, यहाँनिर साइडमा पनि अलिकति पुगेन कि जस्तो पो भयो त। भयो? त्यो बोरा टकटकाएर लगायो। पातलो त लाउने होइन, बाक्लै लाउनुपर्छ नि। टकटकाएर हो, हो। ल, यहाँनिर हामी चाहिँ भतिजी छोरी र म भएर पुरा लगाउँदैछौँ आज चाहिँ साथीहरू। पाउडर धसिदिएको है त यो उसलाई। पाउडर धसेको धसेको हुँदैछ लसुनलाई।
यहाँनिर धसिङ धसिङ गरिसक्यो। अब यो तिनवटामा धसिङ गर्नुपर्नेछ। यो त्यतापट्टि यतापट्टि यो साथीहरू, यो चाहिँ तपाईँलाई भन्नुहुन्छ भने कति दिन लाग्यो मलाई हामीलाई के अरे गर्नु भन्दाखेरि 2-3 दिन लाग्यो, तर 1 घन्टा 1.5 घन्टा त्यस्तै गरेर चाहिँ हामीले उ गरेको। अनि त्यहाँदेखि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर भान्जीले आलु पनि गोडिदिइसक्नु भएको छ। आलु चाहिँ अब हामीले यत्रो ग्याप छोडेको थियो नि त बिचमा, अनि ग्याप छोडेको कारणले गर्दाखेरि अब साइड साइडबाट माटो दिएर हामीले आलु पनि गोडिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर आलु पनि गोडिसक्यो। अब यसपालको कामहरू लगभग सकिए। अब यति भए आलु फल्यो भने फल्छ, फलेन भने फल्दैन है त। यसरी उम्रियो, बिचबिचमा चाहिँ नउम्री छ, कति कुहियो होला, कुहिएको कुहिएको खाले नै थियो बिउहरू पनि। ए ल, यो आलु पनि हामीले गोडिसक्यौँ गाइजहरू है। अनि यहाँनिर लाउँदैछौँ हाम्रो छोरीले। यहाँ यसपालि बोडीले काम दिएन, यो आफ्नै घरमा राखेकोले, खासमा आफ्नै घरमा राखेको बिउ काम दिँदैन अरे भन्नेको मैले सुनेँ। यो चाहिँ आफ्नै घरमा राखेको थिएँ नि त मैले, पोहोर राम्रै फलेको थियो र पोहोर चाहिँ मैले किनेर ल्याएको थिएँ होइन। अनि यसपालि चाहिँ आफ्नै घरमा अब हुन्छ भने त किन हो भनेर उ गरेको त के को हेर्नु यस्तो पहेँलो भएर गयो। अब यहाँनिर जोताउनु नि के जोताउनु, अर्को लाउनलाई अब होस् होला भनेर यत्तिकै छोडिदिने उमा छु कि अब मकै लगाइदिनुहुन्छ होला सानो दिदीले। अनि यहाँ देख्न सक्नुहुन्छ कति अन्तर छ ल, मलले यत्रो धेरै अन्तर गर्छ। यता छेउछेउ मल राम्रो पाएकोमा चाहिँ कालो भएर आएको छ, अनि त्यहाँदेखि बिचमा देख्न सक्नुहुन्छ यस्तो छ। अब किन मल बेगर त किन पो हुँदो रहेछ र, यहाँनिर सबै नहुँदो रहेछ। यताको सिमीहरूले पनि यसपालि राम्रो भएन मेरो सिमीहरू, यो आफ्नै घरको बिउ भएर अरे। अनि देख्न सक्नुहुन्छ यहाँनिर यत्रो यत्रो लागिसक्यो चालिसे मुला। अब चाहिँ मुला हामीले किन्नु पर्दैन। फेरि मलाई यो चालिसे मुलाको चाहिँ साग र पात, ए साग अनि उसको पात र यसको मुनिको गाँठो मुला दुइटै पकाएको यस्तो मिठो लाग्छ होइन। अनि यहाँनिर गाजर रोपेको, गाजरले पनि हावा खायो साथीभाइ हो। एक दुईवटा मात्रै छ है, एउटा दुईवटा तिनवटा गन्दा गर्नु सकिने खालको छ क्या। चारवटा पाँचवटा छवटा सातवटा आठवटा त्यस्तै 10-12वटा मात्रै छ टोटल साथीहरू होइन। अनि अरू चाहिँ सबै यो राम्रो आयो बरु, यो के अरे सोप चाहिँ राम्रो आयो, सुप एकदम ठिक छ। यो चाहिँ बेथु पनि अस्ति हामीले आलुबारीमा थियो र एक दुई छाक खाइसक्यौँ। अनि यस्तै यस्तै छ साथीहरू, मल बेगर चाहिँ केही नै पनि हुँदैन रहेछ। यो चाहिँ मैले पछाडि यो डिलडिलमा रोपिदिएको, ए छरिदिएको, मजाले आइरहेछ यो पनि। अनि अलिक बाक्लो लाउनुपर्छ सृष्टि, त्यसले त त्यो यो गरा मात्रै लाउनु पर्थ्यो।
यसले यति बाक्लो कि
अँ अँ बाक्लो लाउनुपर्छ नि, अब लाइँदैन होला, अब सानैमा त हो लाउने। अनि एकै ठाउँ भयो त्यसरी होइन, हातले यसरी फङ फङ लाउनुपर्छ क्या यस्तरी।
बाक्लो पनि धेरै बाक्लो भयो।
म चाहिँ धुलो छ र अलिकति बिहान भए चाहिँ ठिकै हुन्थ्यो, बेलुका चाहिँ धुलोले मलाई एलर्जी हुन्छ नि त, त्यसै निहुँ खोजिरहेछ। हिजो बेमा एउटा रसबरी खाइदिएको, रसबरीले यो काम पुर्याउला जस्तो छ हो। चिसोमा त मैले केही पो खानु हुँदैन त, चिसो दहीमा रसबरी थियो अनि एउटा खाइदिएको है, त्यसैले यहाँ घाँटी दुख्ला दुख्ला जस्तो गरेर पुरै उ गरिरहेको छ हौ। गाह्रो छ, गाह्रो छ है साथीहरू, गाह्रो छ। यो ज्यानलाई बचाउनु साह्रो छ। ल मेरो तपाईँहरूलाई एकचोटि सबैतिर देखाएँ त। ल ल ल ल ल ल ल हो त्यसरी लगा। कताबाट यता धुलो उता गयो भनेपछि यताबाट लगा, यताबाट लगा, धुलो उता जान्छ। उतैबाट लगाइस् भने फेरि ऊ हुने रहेछ क्या। ल यसरी लगाउनुपर्छ क्या, यस्तो गर्ने हो। अनि त्यहाँदेखि
यसरी फुङ्ग छोडिदिने हो क्या। धुलो उड्यो। उफ, लु पाउडर पाउडर लगाइदिँदैछौँ है हामी चाहिँ लसुनलाई। हो त्यसरी यसो गरेर यहाँनिर यस्तरी छरिदिने हो। फेरि एकदम आज हावा अलिअलि हावा हावा भुसे लागेर घाम आइरहेछ नि त, त्यसले गर्दाखेरि हो त्यो बोराहरू त्यो यो अब अझै यसमा थप्नु, त्यो बोरा सकिदिनु
एकै ठाउँमा राख्नु। अनि ए कता कता यो दुइटामा मात्रै?
डबलमा।
यो दुइटामा मात्रै हाल्नु?
होइन नि, त्यसमा यसमा त अब भइहाल्यो बाक्लो, यसमा अलिक थप अनि यसमा थप,
अँ। ए ल ल।
यसमा पनि थप्नुपर्छ। ल हाम्रो छोरीले लाउँदैछौँ। ल हामीले चाहिँ यसरी नै गऱ्यौँ। अनि म तपाईँलाई धनियाँ देखाउन बिर्सेछु, मेरो धनियाँ
ए
अब रोपेपछि कस्तो भयो भनेर पनि देखाउनु पऱ्यो नि त होइन। धनियाँ पनि अलिक आउँदैछ है साथीहरू। मैले अघि यहाँनिर यो खोरानी लगाइदिइसकेको, यहाँ चाहिँ अघि पाउडर धसिदिइसकेको। हेरौँ अब पानी लाउने हो होइन। अनि टमाटरहरू पनि फुल्न थाल्यो, टमाटर पनि फुल्न थाल्यो। यहाँनिर यसको फुल देखाइदिउँ भनेर कता पो गयो है। टमाटरहरू पनि फुल्न थाल्यो है साथीहरू यहाँनिर। तर त्यस्तो ठुलो बोट भएन, अब यसलाई मल लाएर रोप्नु पर्थ्यो होइन। बाँच्नु चाहिँ सबै बाँच्यो टमाटरहरू पनि, तर मल चाहिँ लगाइएन, त्यस्तै त्यस्तै नै भयो। यहाँनिर फुल्नलाई रेडी भइरहेछ। ल आजको हाम्रो काम यस्तै यस्तै नै छ। त्यसरी त्यसरी धुलो उड्दैछ त, अनि कहाँबाट यो धुलोले त मलाई त सखाप पारिहाल्छ नि, म भाग्दैछु है त धुलोदेखि।
लु भयो काकी,
त मान्छे निस्केकै छैनस्। ल अब यता पनि लगा, यसमा पनि डबल थप्न। ए यता
कता? अँ त्यहाँ एकछिन
ल लु छोरीले लाउँदैछिन्। अब आजलाई यस्तै यस्तै नै भयो है त भिडियो। आमामा लु यसरी त नान सृष्टि होली खेले जस्तै पो हुँदो रहेछ, तर हुनलाई त तर सबै यता आयो। आमामामा फङ फङ यसको बोटमा यसरी फुङ्ग मुठी बनाउँदै हाल्दैन बरु। ल ल साथीहरू, हामीले चाहिँ यहाँनिर पानी पनि लगाइसक्यौँ। हेर्नु त कस्तो मजाको सफा देखियो क्या। अहिले चाहिँ लसुनमा पानी पनि लगाइसक्यौँ हामीले। उता पछाडिको चाहिँ अलिक राम्रो उम्रेन, उम्रिनु त उम्रिएको थियो, केटाकेटीलाई झारटी पनि लगाएको, सबै माडमुड बनाएर चाहिँ यस्तो भएछ। यहाँनिर पानी पनि लगाइसक्यो है त। ला आधी सर यसले त आली हुँदी पनि पो छोडिछ त हौ। ल यस्तो सफा भर्खर पानी आए जस्तो भयो। लु देख्न सक्नुहुन्छ हामीले लसुन पनि भिजाइसक्यौँ है त यहाँनिर। ल ल साथीहरू, मेरो आजको भिडियो चाहिँ यति नै। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अब होइन कति खाएको घुमेको त्यस्तै यताउताको मात्रै भिडियो लाउनु होइन, यसो कहिले कहिले चाहिँ यसो आफ्नो करेसाबारीमा भएको सागसब्जीहरू कसरी लगाइएको छ, कस्तो भइरहेको छ, कसरी हुर्किरहेको छ, कत्रो भयो भनेर पनि त देखाउनु पर्यो नि त होइन। त्यही भएर चाहिँ मैले आजको भिडियोमा चाहिँ यस्तै यस्तै भिडियोहरू बनाएर लगाएँ। अनि I hope तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो। अनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली ब्लग गर्ने गर्छु। अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर यहीँ समयमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye, take care.